जयमसी। आज 3 जनवरी 2026, तदनुसार 19 पौष 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको लागि कहिले हराएको छैन। आज हामी परमेश्वरको वचन मत्ती 7:7-8 पाठ गर्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उगारिनेछ। आमेन। मत्ती 19:10 लेखक यहाँ जोड दिनुहुन्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मण्डलीको लागि भनेर छुट्याएर राखेको पैसा कतै हरायो। त्यो धेरै ठुलो रकम त थिएन, तर मैले घरभित्र सबै ठाउँमा ध्यानपूर्वक खोजेर खुल्ला ढोकाबाट हावाले उडाएर कतै लगेको त होइन भनेर बाहिर पनि हेरेँ। अन्तत मैले हार मानेर केही महिनाका लागि त्यसबारे बिर्सिएँ। जब नयाँ वर्षको दिनमा म घर सफा गर्दै थिएँ र सोफाका सिट र कुर्सीहरूलाई घुमाउने निर्णय गरेँ। अन्तिम कुसन हटाउँदै गर्दा मैले हराएको पैसा भेटेँ। त्यो पैसा अझै मोडिएको अवस्थामा सोफाको भित्री भागमा अडिएको थियो। पक्कै पनि त्यो मेरो खल्तीबाट झरेर दिनहुँ बस्दा बस्दा सोफाको भित्री भागमा पसिसकेको हुनुपर्छ। यो घटनालाई सम्झँदा मैले समयमै खोज्न नछोडेको भए पैसा पहिले नै भेट्थेँ जस्तो लाग्यो। आजको उद्धृत धर्मशास्त्रको वचनले जोड दिएको निरन्तर खोजीको भावना यस्तै हो भन्ने मलाई विश्वास लाग्यो। यसो कुरा सोच्दा, यो विचार गर्दा हाम्रो परमेश्वरसँगको सम्बन्धमा वा भनौँ परमेश्वरको हामीप्रति राख्ने सम्बन्धमा झनै स्पष्ट हुन्छ। हाम्रा पापी व्यवहारहरूले हामीलाई परमेश्वरबाट टाढा बनाउँछ र कतिपय बेला हामी आफै परमेश्वरबाट टाढा हिँड्छौँ, तर हामी कहिले परमेश्वरबाट हराउँदैनौँ। एक कोमल गोठालो झैँ परमेश्वर हामीलाई भेटुन्जेल निरन्तर खोजिरहनुहुन्छ। आमेन। आजको विचार, म परमेश्वरको लागि बहुमूल्य छु। प्रार्थना। परमेश्वर पिता, धन्यवाद, किनकि हामी कहिले तपाईँको दृष्टिबाट टाढा हुँदैनौँ र सधैँ तपाईँको मनमा रहिरहन्छौँ। तपाईँको इच्छाप्रति विनम्र आज्ञाकारितामा रही निरन्तर तपाईँको उपस्थितिमा बस्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक अर्लिन टिम्बर हेनरी, सेन्ट मार्टिन। आजको प्रार्थनाको विषय केही बहुमूल्य चिज हराएका मानिसहरूको निम्ति।